नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। व्यवस्थापिका संसदले आज एकै दिन चारवटा विधेयक पारित गरेको छ। संसदको आजको बैठकले कर्मचारी सञ्चय कोष नवौं संशोधन विधेयक, लेखा परीक्षण पहिलो संशोधन विधेयक, नेपाल राष्ट्र बैंक दोस्रो संशोधन विधेयक र निक्षेप तथा कर्जा सुरक्षण कोष विधेयक पारित गरेको हो। नवौं संशोधन विधेयक पारित भएपछि कर्मचारी सञ्चय कोषलाई सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका निकायद्वारा प्रवर्धित पूर्वाधार निर्माणसँग सम्बन्धित कम्पनीको शेयरमा लगानी गर्ने बाटो खुलेको छ। त्यस्तै कोषले ऊर्जा उत्पादन, प्रसारण, पर्यटन, कृषि विकास र अन्य पूर्वाधार निर्माणसँग सम्बन्धित कम्पनीको शेयरमा लगानी गर्न पाउने भएको छ। राष्ट्र बैंक सम्बन्धी विधेयक पारित भएसँगै बैंकका डेपुटी गवर्नर तथा उच्च अधिकृतहरूले अवकाश लगतै अन्य बैंक तथा वित्तीय संस्थामा जागिर खान रोक लाग्ने भएको छ। डेपुटी गवर्नरहरूले अवकाश पाएको 3 वर्षसम्म तथा अन्य उच्च अधिकृतहरूले 2 वर्षसम्म अन्य बैंक तथा वित्तीय संस्थामा जागिर खान नपाउने गरी विधेयक पारित गरिएको हो। विधेयकमा तोकिएको अवधिपछि जागिर खाँदा पनि बैंकको स्वीकृति लिनुपर्ने अवस्था राखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालबीच मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको छ। राष्ट्रपति कार्यालयमा आज भएको भेटवार्तामा प्रधानमन्त्री दाहालले राजनीतिक अवस्थाबारे राष्ट्रपति भण्डारीले जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले नियमित भेटका क्रममा समसामयिक विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँहरूबीच अर्को वर्षको माघभित्र सम्पन्न गर्नुपर्ने निर्वाचन र संविधान कार्यान्वयनको विषयमा समेत कुराकानी भएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले लोकतान्त्रिक प्रणालीको नयाँ स्वरूप निर्माण प्रक्रियाबाट देश अगाडि बढ्न लागेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले कंग्रेसबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीलाई बधाई दिन आज काठमाडौँमा गरेको कार्यक्रममा उपप्रधानमन्त्री निधिले गणतन्त्र, संघीयता, समावेशी मिश्रित निर्वाचन प्रणाली र धर्मनिरपेक्षता जस्ता नयाँ स्वरूपलाई स्वागत गर्ने चरणमा लागि बताउनुभयो। मधेसमा देखिएको समस्यालाई सम्बोधन गर्ने गरी संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउनु वर्तमान सरकारको प्राथमिकता रहेको उहाँको भनाइ थियो। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले काठमाडौँ केन्द्रित बसाई सराईलाई रोक्न नगर भइसकेका र नगर उन्मुख गाउँमा ढल, खानेपानी, व्यवस्थित सड़क, हरियाली क्षेत्र लगायत संरचना निर्माण गर्न मन्त्रालयले थप कार्य गर्ने बताउनुभयो। उद्योग मन्त्री नवेन्द्र राज जोशीले बन्द भएका उद्योग खोल्ने गृह कार्य शुरू गरिएको जानकारी गराउनुभयो। बेरोजगारी समस्या समाधान गर्न र रोजगारीकै लागि विदेशिनुपर्ने बाध्यता अन्त्यका लागि नयाँ उद्योग खोल्ने र सञ्चालनमा रहेकालाई व्यवस्थित गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ब्राजिलको संसदले अन्तरिम राष्ट्रपति पदमा कार्यरत माइकल टेमरलाई राष्ट्रपति पदमा निर्वाचित गरेको छ। निवर्तमान राष्ट्रपति डिल्मा रुसेफ भ्रष्टाचारजन्य महाभियोगमा निलम्बित भएपछि टेमरले कार्यवाहक राष्ट्रपतिको रूपमा काम सम्हाल्दै आउनु भएको थियो। निलम्बित पूर्व राष्ट्रपति डिल्मा रुसेफको सट्टामा गत मे महिनादेखि राष्ट्रपति पद सम्हाल्दै आएका माइकल टेमरको पूर्ण कार्यकाल अब सन् 2018 को अन्त्यसम्म रहनेछ। नयाँ राष्ट्रपतिको चयनपछि निवर्तमान राष्ट्रपति डिल्मा रुसेफ संसदबाट औपचारिक रूपमा नै बाहिरिनु भएको छ। गत मे 12मा कार्यवाहक राष्ट्रपति नियुक्त पाएदेखि टेमरले राष्ट्रिय महत्वका कुनै पनि परिवर्तनकारी निर्णय गर्नु भएको थिएन। यद्यपि डिल्मा रुसेफले देशको अर्थतन्त्रमा तहस नहस पारेर छाडेको भए पनि उहाँको कार्यकालमा 3वटा सुधारका कार्यक्रम लागू गरिएको दावी गरिएको छ। एनआईसी एसिया बैंकले युवा क्रिकेटर द्वय राजु रिजाल र प्रेम तामाङसँग प्रायोजन सम्झौता गरेको छ। काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरेर बैंकले खेलाड़ी द्वयसँग 2 वर्षका लागि करिब 5 लाख रूपियाँ बराबरको प्रायोजन सम्झौता गरेको हो। बैंकका प्रमुख कार्यकारी अधिकृत लक्ष्मण रिजाल र खेलाड़ी द्वयले प्रायोजन सम्झौतामा हस्ताक्षर गरेका थिए। प्रायोजन अन्तर्गत बैंकले खेलाड़ीलाई प्रति महिना झनै 20,000 रूपियाँ उपलब्ध गराउनेछ। युवा खेलाड़ीलाई आफ्नो खेलमा केन्द्रित गर्ने उद्देश्यले क्रिकेट खेलाड़ी संघको सक्रियतामा क्रिकेट खेलाड़ीको व्यावसायिक अनुबन्धन पछिल्लो समय बढेको छ। यसअघि सानीमा बैंकले युवा खेलाड़ी सन्दीप लामिछानेलाई मासिक 20,000 रूपियाँमा प्रायोजन सम्झौता गरेको छ। हवस् नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।